मेरीबासैकी चर्चित कलाकार अप्सरा आमाको हार्दिक श्रद्धाञ्जलीको पोस्टहरू आइराख्दाखेरि सबैजनालाई चिन्तित बनाएको छ। हार्दिक श्रद्धाञ्जली पोस्ट धेरैभन्दा धेरै आइराख्दाखेरि धेरैजनाले प्रश्न पनि उठाइरहेको छन्। अप्सरा आमा यति बेला बिरामी छिन्, उनी जीवन र मरणसँग लडिरहेकी छिन्। उनलाई यस्तो अवस्थामा मनोबल बढाउनु कहाँ हो कहाँ हो, यस्तो हार्दिक श्रद्धाञ्जलीको पोस्ट आइराख्दाखेरि यति बेला घर परिवार आफन्तजनहरू निकै चिन्तित भएका छन्। यस्तो बेलामा हामीले अप्सरा आमालाई मनोबल बढाउने काम गर्नुपर्छ, न त कि हार्दिक श्रद्धाञ्जली गरेर हतोत्साहित गर्नुहुन्छ। अप्सरा आमालाई हामीले भिडियोहरू गरिरहेका छौँ। अप्सरा आमाको अवस्था निकै नै नाजुक रहेको छ। उनी उठ्न बस्न सक्दैनन्, उनी धेरै बेरसम्म बोलिराख्न पनि सक्दैनन्। दिसा पिसाब ओछ्यानमै भइरहेको उनकी छोरीले बताएकी छिन्। उनकी छोरीले आफ्नो आमालाई निकै नै स्याहार सुसार गरिरहेकी छन्। कान्छो छोराले पनि उनको स्याहार सुसारमा मद्दत गरिरहेका छन्। यस्तो बेलामा हार्दिक श्रद्धाञ्जली जस्तो पोस्टहरू आउनु निकै नै लाजमर्दो कुरा हो। जीवितै मान्छेलाई मर्न र मार्न कसैको पनि अधिकार छैन। हार्दिक श्रद्धाञ्जली भन्ने पोस्ट जो जसले हाल्नुभएको छ उहाँहरूलाई आफन्तजन नजिकका व्यक्तित्वहरूले चेतावनी दिँदै लेख्नु भएको छ, मनोबल घटाउने काम नगरौँ र हार्दिक श्रद्धाञ्जली जस्तो पोस्ट हाल्ने काम बन्द गरौँ। हेरौँ अप्सरा आमासँग गरिएको यो सानो अन्तर्वार्ता।
कसैले पनि यहाँ कसैले मेरो तर्फबाट कसैले केही मुख मन नदुखाइदेऊ, मन नदुखाइदेऊ। मेरो सबै छोरा छोरी म मरेर गएँ भने पनि मलाई कसले चाहिँ
यस्तो नभन्नु आमा।
मेरो सबै साथी सङ्गी मेरो मुटुका टुक्राहरू छन्।
अब यसरी बोल्छ अनि यसरी मान्छे अनि
कामजोर आएछ,
खुवाउनु पर्ने हो कि खुवाउनु चाहिँ खुवाउनु न।
तरी धोस् यति भन्छु है भगवान्।
कति गाह्रो भएको छ आमालाई त।
सोलोमन
मुख तितो भयो भन्दै हुनुहुन्थ्यो, त्यही भएर सोलो राखिदिएको छौँ हामीले। सक्दो कन्ट्याक्ट गर्नु न है दाइ।
मम्मीको मोबाइलमा उ गरेर
मैले मेसेज उयो गरिसकेको छु। खासमा आमालाई चाहिँ अब यसरी थलापन भएको चाहिँ कति भयो ठ्याक्कै?
यसरी उठ्न नसकेर
14 दिन भयो।
मैले वर्ष भयो भने जान्छु।
बिरामी भएको त वर्षौँ भइसक्यो। लास्टै भएको चाहिँ हस्पिटल लाने ल्याउने गरेको 4 महिना भयो। अब अहिले चाहिँ
यो त
ट्राई गर्नु त कति आउँछ त्यति हाल्नु त, कति आउँछ त्यति हाल्नु है, गाह्रो गरेर नखानु सकेला भने।
हिजो अस्ति गरेको छैन क्या, हिजो उ गरेको छैन, हामी त पहिलोपटक आएको।
तपाईँ खाएर जति बोल्नु मन लाग्छ, कुरा गर्नु मन लाग्छ, को कोसँग के के भन्नु लाग्छ, मेरो चाहिँ भिडियो नखिदिनु प्लिज है।
म ऊ त्यो पाइप नै म त अब ढोका लाएर
मुटुको टुक्राहरू कहिले पनि जीवनमा म मृत्युसीमा भेट्न
अहिले चाहिँ म ल्याएर म त यस्तो बनाएर दिन्छु नि नानी, स्याउ पनि पानी मात्रै म त बाहिरको दिने
यतापट्ट
सर तिमी यता चाहिँ बस्नु
त्यो दिने घरको चम्ची दिदी आउँदै हुनुहुन्छ।
होइन आमा, उठेर बोल्ने काम चाहिँ नगर्नु है तपाईँ।
कागती पानी खाने
भयो त त्रिवेणी खानुभयो
धेरै त हालेको छु नि, यति पर्छ नि।
यही खानु
त्यो आमाको जिब्रोले मुख मिठो नभए
होइन, मिठो हुँदैन।
पैसा गरेर।
अलिकति गरे गर्नै दिएन। छेउछेउमा त्यो यस्तो भयो, अलि उठाउनु पर्यो फेरि।
टाउको अलिकति मुख फेरि घुट्रु सर्क्यो भने फेरि अर्को ठाउँमा त्यही त हो, त्यही
सर्किनु त हो, अलि अलि
त।
घुटुघुटु पिटिदिनु न।
सक्दैन नि, निल्नै सक्दैन नि आमा। म त घोकेर आएको मान्छे कहाँ सक्छ होइन?
निल्न गाह्रो होइन, खानुहुन्छ।
घाँटीमा कति जब यति खानु धेरै ठुलो कुरा हो नि। कति मैले पनि यसरी नै खान्थेँ कि मलाई याद छ। आँखा चिम्ली मरि मरि मरि।
सबै यो कुरो तितो छ।
तितो भयो, मुख तितो भएको आमा, यो तितो भएन।
त्यो मुख तितो भएको
मुख तपाईँको मुख मिठो छैन नि त, त्यही भएर।
अझ पिरो खानुहुन्छ कि होइन? त्यो चाहिँ पिरो पिरो ज्वानो हालेको छ यसमा।
पिरो खाने आमा।
निल्न गाह्रो भयो।
कोदोको खोले मम्मी
कोदो र फर्सी हाल्यो, केही फर्सीको मुन्टा हालेको छ, केही हालेको छैन।
अँ खोले बनाएर पिरो पिरो खाने भए अर्को छ, दुई थरी बनाएको छ। ऊ त्यहाँ कचौरामा पनि छ अलि बाँकी।
तै पनि निल्नुहोस् न, अलिकति निल्नुहोस्, गाह्रो भए पनि निल्नुहोस् ल, गाह्रो भए पनि निल्नुहोस्।
पिरो पिरो पनि, पिरो खानु मन लाग्यो भने अर्को पनि बनाएर ल्याएको कचौरामा छ अलि बाँकी छ, दुई थरी बनाएर ल्याएको छ कि।
अलिकति तपाईँलाई झन् त्यो हुन्छ कि।
कोही बेलामा मुख लाटो भएको हुन्छ नि त, पिरो खानु मन लाग्छ, कागतीहरू कुटेर खानुहुन्थ्यो कि, अनि त्यही भएर पिरो पनि ल्याएको छ कि दुई थरी। यति खाइदियो भने त अनि आनन्द हुन्छ खानु।
खानु हुँदैन।
त्यो अर्को दिनु त ऊ त्यो चाहिँ कचौरा ऊ त।
अलिकति फर्सीको मुन्टा राखेको छ।
माया त दिनुभएको, आत्मबल पनि दिनुभयो। गिलास त भएछ।
अनि तपाईँलाई माया गर्ने त सबैजना भेट्न आउनु पऱ्यो नि त। कान्छी दिदी आउनु पऱ्यो होइन, आशाजी, सागरजी सबैजना आउनु पऱ्यो नि त। अनि आमालाई के चाहियो अब योभन्दा बेसी? अब त ठिक मात्रै हुनुपर्छ है।
ठिक भइदिए, उठ्न सक्थेँ, मलाई यही पुग्थ्यो नानी। मलाई उठाइदिए हुन्थ्यो भगवान्।
त्यस्तो कुरा नगर्नु है, तपाईँ ठिक हुनुपर्छ, मजाले ठिक हुनुपर्छ।
अनि तपाईँ खानु पर्यो नि मम्मी, नखाएपछि त कहाँ सक्छ त उठ्नुलाई।
त्यही त,
तपाईँलाई हामीले खुवाउँदाखेरि खाइदिनु पर्यो नि मम्मी।
त्यसपछि अब मलाई डाक्टर साहबले तपाईँको अपरेसन गर्न मिल्दैन,
मिल्दैन भन्नु।
अपरेसन गर्नु मिल्दैन भने अब
तपाईँको अपरेसन गरेपछि तपाईँको अन्तिम घटना हुन्छ, अन्तिम एउटा ठुलो डक्टर भेटाइदियो मलाई भगवान्, सबभन्दा नेपालमा ठुलो डक्टर। तर उहाँलाई सितिमितिले भेट्न सक्दो रहेनथ्यो। मलाई भगवान्ले साथ दिएर
राजाराम पौडेल दाई पनि भेट्ने हो हजुर? हो, को को भेट्नु मन छ मलाई भन्नु न आमा, म भिडियो बनाउँदैछु, सबैजनाले भिडियो हेरेर आउनुहुन्छ।
है
म सबैजना तपाईँलाई माया गर्ने, तपाईँलाई एकदमै
आउनुभयो भने